मेरो प्रार्थनाले चाहिँ नि मेरो परिस्थितिहरू बदलेर गएको होस्। आमेन। म चाहन्छु कि मेरो प्रार्थनाले हाम्रो मण्डलीको परिस्थितिहरू बदलेर गएको होस्। हालेलुया। त्यो बदलाउने प्रार्थना आज तपाईँले मैले गर्नु जरुरी छ। आमेन। प्रार्थना तपाईँले मैले बाटोमा हिँड्दै गरेको मान्छेसँग हाई हेलो भनेको जस्तो होइन। कस्तो हुनुहुन्छ, राम्रै हुनुहुन्छ, हुन्छ, बाई सी you भने फेरि सुई सुई गयो। प्रार्थना त्यस्तो होइन, बाटोमा भेट्दै गरेको मान्छेसँग गरेको प्रार्थना होइन। प्रार्थना चाहिँ तपाईँको मेरो परमेश्वरसँग है हामीले राख्दै गरेको, उहाँको सिंहासनको नजिकमा हामीले राख्दै गरेको तपाईँको मेरो बिन्ती हो। आमेन। कसरी तपाईँले राख्दै हुनुहुन्छ त्यो प्रार्थनालाई, त्यो बिन्तीलाई? त्यस कारणले गरेको भनेको छ, विश्वासको प्रार्थनाले चाहिँ रोगीहरू निको हुन्छ। आमेन। विश्वासको प्रार्थनाले चाहिँ के हुन्छ अरे? रोगी निको हुन्छ। विश्वासको प्रार्थनाले शक्तिशाली कार्य हुन्छ। हालेलुया। तपाईँले कतिको विश्वासमा प्रार्थना गर्दै हुनुहुन्छ अनि तपाईँको कतिको प्रार्थनाको उत्तर आउँदैछ र तपाईँले असम्भव कुरालाई कतिको तपाईँले प्रार्थनाद्वारा त्यसलाई सम्भव बनाउँदै हुनुहुन्छ। आमेन। तपाईँको मेरो जीवनमा तपाईँले मैले त्यो कुरालाई हेरेको हुनुपर्छ। हाम्रो जीवनमा हाम्रो घटेको घटनाहरूलाई है, तपाईँको आफ्नो गवाही जो तपाईँलाई कसैले बनाएको होइन, तपाईँको आफ्नै गवाही हो, त्यो गवाही तपाईँकोमा क्रिएट भएको हुनुपर्छ। आमेन। गवाही तपाईँको लागि, तपाईँ भोलिको दिनमा है तपाईँ प्रभुमा अगाडि बढ्दै गर्दा जब त ढलफल हुन्छ, लडखडाउनुहुन्छ तपाईँ, त्यति बेला तपाईँको गवाही तपाईँलाई चाहिन्छ। आमेन। अरूको गवाहीले हुँदैन त्यति बेला तपाईँलाई, अरूको गवाहीले तपाईँलाई अगाडि बढ्नुको लागि मात्रै हुन्छ। त्यति बेला तपाईँको गवाही चाहिन्छ, तपाईँको जीवनमा परमेश्वरले कस्तो काम गर्नुभएको छ।